इन्डियामाबाट चाहिँ सलमान खान चाहिँ नेपाल आउँदै हुनुहुन्छ अरे। नेपालमा चाहिँ तपाईँको एउटा प्रोग्राम, सांस्कृतिक प्रोग्राम हुँदैछ अरे, कलाकारहरूले युनिटले नै यो भनिरहेका छन् होइन। खासमा यो सलमान खान चाहिँ 12 गाउँको लागि चाहिँ प्रचारको लागि पनि आइदिन्छन् रे अनि गरिदिन्छन् रे भन्ने यो हल्ला छ विराजको 12 गाउँ फिल्म होइन।
हो, मैले सुनेको पनि कता कता नारद मुनि फिल्मी समीक्षकबाट सुनेको कुरा, यहाँ चाहिँ वास्तवमा उनको एउटा फिल्मको सुटिङ थियो 6, 24, 25 कति गते हो, उनी नेपाल आउँदैछन् र उनी चाहिँ बिराज भट्टको अनुरोधमा प्रिमियर सो अथवा कुनै सोमा जाँदैछन् भन्ने हल्ला चाहिँ गाईको सुनेको, त्यसको कुनै आधिकारिक पुष्टि पनि भएको छैन, सलमान खानको ट्विटरबाट पनि आएको छैन, कहीँबाट पनि आएको छैन। तर एउटा कुरा के भने सलमान खान कुनै चन्द्रलोकको मान्छे होइन, उनी नेपाल आएका छन्, आउन सक्छन्, उनले नेपाली फिल्म हेर्दै हेर्दैनन् भन्ने पनि होइनन्, मौका पऱ्यो भने हेर्छन्। अमिताभ बच्चन आउनु भएको छ, शाहरुख खान आएका छन्, सबै आएका छन् नि त, सलमान खान त अक्षय कुमार पनि आएका छन्, त्यसकारण एभ्रिथिङ is पोसिबल.
अक्षय कुमार आएका छन्, Govinda आएका छन्, नेपाली चेलीसँग बिहे गरेका।
उनी त नेपाली उनी हुन्, नेपालको ज्वाइँ नै हुन् उनी, उनको त कुरै भएन, मूलपानीमा बिहा नै गरेका छन्।
हजुर।
र नेपाल आउनु कुनै आइतबार होइन, हामी छिमेकी देश, भिजा पासपोर्ट पनि लाग्दैन, उनका फिल्म पनि हेरिन्छन्, उनका लाखौँ लाख फ्यानहरू विश्वभरि जस्तै नेपालमा पनि छरिएका छन्।
तर यसरी इन्डियाले पनि यसरी सपोर्ट गर्नु, यसरी माया दिनु भनेको त नेपाली फिल्मलाई धेरै राम्रो कुरा हो नि होइन।
होइन, त्यो हुन्छ भने it would be better, यो धेरै राम्रो हुनेछ भन्ने मेरो राय हो। र मलाई जहाँसम्म लाग्छ everything is possible, nothing is impossible. Salman Khan आउनै नसक्ने एलियन त होइनन्, होइन।
तर कतिपयले के भन्छन् होइन, बिराज भट्ट त घमण्डी हुन् रे, अस्ति नाचघर के अरे प्रज्ञा प्रतिष्ठानमा पनि आउनुभयो अरे होइन, त्यहाँ पनि बोल्नु भएन अरे दर्शकसँग, अनि खालि फोटो खिच्नु मात्रै भयो अरे, केही पनि कुरा गर्न चाहनु भएन अरे, घमण्डी भयो अरे भन्छन्।
अब त्यही आधारमा विराजजीको खुट्टा तान्नेहरूले कति एटिच्युड देखाएको, कस्तो घमण्डले फुलेको बिराज भट्ट, वाह यस्तो पनि गर्छन्, ल घमण्डले भरिए यिनका फिल्मका पनि भविष्य छैनन् भनेर कतिपय पण्डितहरूले भने।
साँच्चीकै हो यो
तर म त्यो सोच्दै सोच्दिनँ, I don't think so. किनभने बिराज भट्ट विनम्र पनि हुनुहुन्छ, असल पनि हुनुहुन्छ र सायद उहाँले एउटा सस्पेन्स क्रिएट गर्न खोज्नुभयो, यो फिल्म फुलपातीमै हेरिदिउँ रमाउँ भन्नुभयो, त्यो ठिकै हो। उहाँले बोल्दै नबोलेको क्यामेरा छलेर हिँडेको पनि होइन। अब हल्लाकै कुरा गर्नुहुन्छ भने यहाँ डोली चायवाला पनि बिराज भट्टको फिल्मको प्रमोसनको लागि आयो भनेर हल्ला फैलाइदिन सक्छन् या त।
प्रमोसनको लागि? त्यही त नि, हिजो मात्रै आयो चियावाला होइन,
फेरि सुन्नु न, नेपालमा कुनै चियावाला नि नभए जस्तो त्यो डोली चायवाला जसलाई मोदीले ब्रान्डिङ गरेका छन्, बिल गेट्सले उनको चिया खायो भन्दैमा हल्ला गरेर बवाल गर्नु पर्दैन हो। एक हिसाबले हेर्दा उनी मजदुर हुन्, मजदुरको सम्मान भनेर हामीले त्यसलाई चित्त बुझाउनु पनि पर्छ। तर मलाई जहाँसम्म लाग्छ यो बवन्डर बवाल गर्ने विषय चाहिँ पक्का पनि होइन, होइन।
पक्का पनि होइन होइन। तर यति बेला चाहिँ जुन 12 गाउँको चर्चा सँगसँगै होइन, यति बेला दिपकराज गिरी र छक्का पन्जाका दिपकराज गिरी र 12 गाउँका बिराज भट्टको पनि मनमुटाव भएको हो कि होइन, किनकि उनीहरूसँग बोलचाल पनि छैन कि, किनकि सँगै जुत्दैछन्, उनीहरूको लडाइँ पनि भइरहेछ, भिडन्त पनि भइरहेछ, एकअर्काको दुश्मनी पनि भइरहेका छन् कि भन्ने कतिले आकलन गरिरहेका छन्, त्यो साँच्चै हो?
अहिले त्रिपक्षीय भिडन्त भयो, यो त एकदम युद्धको तहमा गयो, मल्ल युद्ध, शीत युद्ध, गाड कोराकर भुँडी फोराफोरको तहमा गयो, यो घातक हुने भयो भनेर पनि कतिपयले भनेका छन्। हो, फिल्ममा प्रतिस्पर्धा हुन्छ, कसको फिल्मले बढी मार्केट पाउने, के गर्ने भन्ने विषय पनि त्यहाँ चर्चा बहसको विषय हुनसक्छ। तर बिराज भट्ट, दिपक राज गिरी अथवा जितु नेपालको बिचमा भयङ्कर टग अफ वार, गाँड कोराकर भुँडी फोराफोर भएको भन्ने कुरो चाहिँ मलाई विश्वास लाग्दैन, I don't believe.
तर कहिलेकाहीँ चाहिँ स्ट्याटस पनि त खत्रै फेल्छन् नि दिपकराज गिरीले होइन।
होइन, दिपक राज गिरीको आफ्नो कुरा छ, त्यसमा हामीले अब्जेक्सन गर्ने कुरा होइन। यो करोडौँ व्यापारको कुरा हो नि त। तपाईँको ग्रस कलेक्सन यदि 10 करोड भएन भने 5 करोड लगानी उठ्दैन, यस्तो मार्केट छ हाम्रो, होइन। ट्याक्सेसनहरू धेरै छ, त्यस कारणले गर्दाखेरि उनीहरू ग्रान्ड सक्सेस हुनुपर्छ भन्ने मेरो ब्लेसिङ हो। अब यहाँ भन्न त मैले अस्ति एउटा प्रोग्राम आमा भन्ने गीती एल्बम थियो, शिव परियारजी र म विशिष्ट अतिथि थियौँ। अब ज्ञानबहादुर साई ज्ञानेन्द्र साईजी पनि अतिथिको रूपमा आउनुभयो, उहाँ र मेरो हस्तमिलान भएन, हात मिलेन विविध कारण। अब मैले हात दिएको थिएँ, उहाँले देख्नु भएन होला, मिलाउनु भएन, ए यसलाई बवाल बनाएर अहिले सोसियल मिडिया त सबै कुरालाई छायामा
तपाईँको इग्नोर गरिरहेका छन् रे ज्ञानेन्द्र साईले हो, किनकि कतिपयले के भन्छन्, अरूले पनि उठेरै हात टच गरे, हात समाए होइन, गुड गरे, पुण्य चाहिँ किन उठेन त पनि भन्छन् होइन।
होइन, मलाई त्यस्तो लाग्दैन। होइन, त्यो वास्तवमा एउटा खालको रूढिवादी परम्परा हो, उठ्नै पर्छ झुक्नै पर्छ भन्ने होइन।
समानता भनेको जस्तो अवस्थामा पनि कायम गर्न सकिन्छ।
गुड गर्न सक्नुपर्छ।
We are all equal but some are more equal भन्ने प्रिभिलेज सिद्धान्तमा म जान चाहन्न। ठिक छ, उहाँले देख्नु भएन होला, पछि देखेर हात पनि मिलाउनु भएको थियो। त्यो दृश्य चाहिँ काटेछन् साथीहरूले, काटकुट पारे, ट्रोल बनाउँदा अथवा विभिन्न भिडियोहरू बनाउँदा चाहिँ त्यसरी बनाइयो।
ए
यद्यपि यसमा मेरो गुनासो छैन, यसमा उहाँ ज्ञानेन्द्र साईजीलाई पनि दोषी देखाउनु हुँदैन। यो परिस्थिति जन्य कुरा हो। भ्लादिमिर पुटिन र बाराक ओबामाको बिचमा पनि एकचोटि हात मिलाउँदा यस्तै अवस्था देखिएको थियो। यसलाई सिम्पली, एकदम सिम्पल तरिकाले लिनुपर्छ।
तर यति बेला चाहिँ छ नि 12 गाउँ यदि मानव एक्सन प्रधान फिल्म हो, रामायण जसरी फ्लप भए तापनि अहिले यति बेला 12 गाउँले चर्चा पाइरहेछ, तै पनि त्यस्तै हुने हो कि त्यो पनि खतमै हुने हो कि पानी नै भन्न नपाउने हो कि 12 गाउँले भनिरहेका बेलामा चाहिँ होइन, बलिदानलाई पनि त इफेक्ट पार्ला नि होइन, किनकि समीर भट्टको त्यो पनि फिल्म हो होइन, किनकि 12 गाउँ चलेन भने बलिदानबाट पनि हटाइहाल्ला नि समीर भट्टलाई
तपाईँ नेपाली फिल्ममा डिजास्टर गर्ने ठेक्का लिएर आउनु भएको छ कि क्या? के हो तपाईँको नियत?
होइन?
12 गाउँ पनि सफल हुनुपर्छ, रामायण पनि फेरि चल्नुपर्छ, नेपालका हरेक फिल्महरू सफल हुनुपर्छ भन्ने पक्षमा मनसा वाचा कर्मणा हामी अगाडि बढिरहेको बेला तपाईँले अब समीर भट्ट पनि फ्लपिया हिरोको रूपमा इमेज बनाउँदैछन् अथवा यसले पनि लगानी उठाउँदैन, रामायण पनि डिजास्टर हो र जितु छक्का पन्जाले पनि खोइ कति व्यापार गरेर जितुले पनि के हो के हो दीपक राज गिरीको जस्तै कथालाई कपी एन्ड पेस्ट हानेको जस्तो छ नक्कली कपाल लगाएर भनेर तपाईँले भन्न खोजेको जस्तो मलाई लाग्यो।
बलिदानलाई इफेक्ट पार्ला,
यो नभन्नुहोस्, किनभने सबै फिल्महरू राम्रा हुन्छन्, राम्रो हुनुपर्छ।
बलिदान पनि चल्छ,
बलिदान अब बन्दैन भने फिल्म चल्छ कि चल्दैन? बनिसक्यो।
बनिसकेका छैन
अब नजन्मिया बच्चा कस्तो छ मैले कसरी भन्नु?
होइन। पल शाहलाई हटाए जस्तै उनलाई पनि त हटाउन सक्छन् नि बलिदानबाट, किनकि रामायण फलप भयो भने मात्रै भनेको छु मैले फेरि।
होइन, तपाईँको नजन्मिएको सन्तान राजकुमार सभा हुन्छ भनेर मैले अहिले कसरी भनौँ? नानी पाउने कहिले कहिले, कोक्रो बन्ने अहिले हो। फिल्म कमर्सियली सक्सेसफुल भएन भने निर्माताहरूले सुटिङपछि त मिलेन, तर अब कतिपय ठाउँमा चाहिँ फ्लपिया हिरो वा कलाकार एक्टर एक्ट्रेसहरूलाई रिप्लेस गरेर, जस्तो कि अब तपाईँले अघि भन्नुभयो नि
बलिदान
होइन एउटा के कल्ली भन्ने हो, कल्लीको खल्ली बल्लीको कुरा गर्नुभएको थियो नि, कल्लीमा सौगात मल्ल इन र पल्सा आउट भन्ने स्थिति तपाईँले भयो भन्नुभयो नि।
कसले पल्सा पल्सा आउट।
अब यस्ता अप्रिय स्थिति नआउला भन्न सकिँदैन, त्यो नआओस् पनि हामी यही भन्छौँ। Thank you so much, धन्यवाद।
यति बेला चाहिँ 12 गाउँको चर्चा जताततै छ होइन। यति बेला 12 गाउँलाई धेरैजनाले विरोध पनि गरिरहेका छन् भने कतिपयले सपोर्ट पनि गरिरहेका छन्, कतिपयले खुट्टा तानातान पनि गरिरहेका छन् यो फिल्म इन्डस्ट्रीमा होइन। किनकि एउटै फिल्म इन्डस्ट्रीमा यति धेरै कलाकार, यति धेरै निर्देशक, यति धेरै निर्माताहरूले यो फिल्मलाई चाहिँ किन यस्तो अर्कै दृष्टिकोणले हेरिरहेका छन् कि होइन। 12 गाउँ खासमा किन समीरले खेलेको फिल्ममा चाहिँ यस्तो हुनुपर्ने, पहिलोपल्ट समीरले फिल्ममा तहल्का पिट्दैछन् 12 गाउँमा होइन, जताततै चर्को विरोध या भनौँ न चर्चा बढी भएको छ, सुनिएको छ होइन। यो खासमा 12 गाउँलाई केही के गर्न खोजेका हुन् यो 12 गाउँ फिल्म चलाउनलाई अथवा फ्लप पार्नलाई, यो के बहाना हो कि के हो खासमा?
समीर भट्टको डेब्यू मुभी 12 गाउँ उनलाई इन्ट्रोड्युसिङ गरिँदैछ। बिराज भट्टको विरासतलाई समीरले यो लेगासीलाई अगाडि बढाउनेछन्। जसरी ज्याकी श्राफको लेगासीलाई टाइगर श्राफले धानेका छन्, यही तरिकाले उनले तहल्का मचाउनेछन् र उनी बलिदान फिल्म हुँदै फेरि अगाडि बढ्नेछन् भनेर जसरी फिल्मी पण्डितहरूले समीक्षा गरेका छन् एकातिर, अर्कोतिर होइन यसले पनि रामायणको नियति भोग्दैछ। रामायणको विषयमा पनि अतिशयोक्तिकरण भइरहेको छ, किनभने रामायणको विषयमा जति नेगेटिभ चर्चा भएको छ त्यति नराम्रो वर्स्ट भएर पछारिएको अवस्था होइन, यसले पिकअप लिँदैछ। तर रामायणभन्दा पनि अहिले चर्चा अब अपकमिङ मुभीको रूपमा बिराज भट्टजीको फिल्म जो 24 गते हलमा रिलिज हुँदैछ, असोज 24 गते एकैचोटि तिनवटा फिल्म आउँदैछ।
असोज 24 गते
यस विषयमा पनि पछि कुराकानी गरौँला। दीपक राजजीको छक्का पन्जा 5, त्यसपछि ज्वाइँ साहब र यो 12 गाउँ किन यसरी जुदाइयो, यिनीहरूको बिचमा शीतयुद्ध हो कि भन्ने पनि बेनिफिट अफ डाउट शङ्काको सुविधा लिएको अवस्था छ।
ज्वाइँ साहब के हो खासमा चाहिँ?
एकछिनपछि म भन्छु। तर सवाल 12 गाउँको, 12 गाउँ समीरको पनि अग्नि परीक्षा हो र विराजजीको पनि मुटुको धड्कन बढाउने कुरा हो, किनभने एक्सन जनराको फिल्मलाई दर्शकले कति रुचाए भन्ने कुरो अब परीक्षणको विषय भएको छ। किनभने अहिले नेपालमा एकदम रियलिस्टिक अप्रोचमा बनेका, खास गरी भन्ने हो भने हास्य जनताका फिल्महरू नै ग्रान्ड सक्सेस भएका छन्, ब्लकबस्टर भएका छन्, सुपरहिट भएका छन्। 12 गाउँ पनि ब्लकबस्टर हुनुपर्छ, सुपरहिट हुनुपर्छ, यसले बक्स अफिसमा धमाल गर्नुपर्छ, कलेक्सन ग्रस कलेक्सन भव्य गर्नुपर्छ। त्यति मात्रै होइन, छक्का पन्जा त्यसपछि ज्वाइँ साहबले पनि राम्रो व्यापार गर्नुपर्छ।
ज्वाइँ साहब
कतिपय पण्डितले के भनिरहेका छन् भने छक्का पन्जा सुरुमा एग्रेसिभ व्यापार गरे पनि नगरे पनि यो अलि लामो समय जान्छ, यसले ग्रस कलेक्सन व्यापक गर्छ। अघिल्लो जो चौथो भागमा जुन कमाइ गरेको थियो त्यसको रेकर्ड यसले तोड्छ भनेर कतिपयले भनिरहेका छन्। अब अर्का थरी के भन्छन् भने होइन, पहिला जस्तो यो पनि हुँदैन भनेर पनि भनिरहेका छन्। अब अरूले के भन्छन् भने 3-4 दिन त उग्र व्यापार गरेर 12 गाउँ, त्यसपछि यो एक्सन जनताको फिल्म हो, साउथको इम्प्रेसन छ, भोजपुरीका कपी जस्तो देखिएको छ भोजपुरीको, त्यसकारण यो त्यति औसत व्यापार गरेर ज्वाइँ साहबलाई यसले खासै पिकअप लिँदैन भन्छन्।
दर्शकले पछि हेर्दैन भन्न खोज्या हो,
तर I don't think so, यो तिनैवटा फिल्म क्रमशः हेरेर तिनैवटालाई सुपरहिट बनाउन दर्शक लालायित भएको बुझेको छु। र रामायणमा पनि म घृणा गर्न चाहन्न। हुन त पल शाहको करियर चौपट भयो, उनी ड्यामेज भए, पूजा शर्मालाई पनि बर्बादी भयो, डिजास्टर भयो भनेर अहिले जसरी दुष्प्रचार गरिएको छ, एउटै कुरा म भन्न चाहन्छु, वास्तवमा रामायण अहिले पनि उपत्यका बाहिर हलमा प्याक भएर चलिरहेको छ र काठमाडौँमा पनि यो उत्रिएको छैन, भलै सोहरू कम पाउन थालेको भन्ने मैले सुनेको छु।
अनि पानी पनि भन्न पाएन अरे। हेर्नुहोस् त बाह्र गाउँले
पानी पनि भन्न पाएन, निर्माताहरू ठहरै भए, भुत्तुक्कै भए भन्ने टाइपले कुरा गरिएको छ। र खास गरी रणवीर कपुर जस्तै देखिने रफु चक्करमा उनले नक्कली कपालहरू लगाएको आदि इत्यादि जुङ्गा भन्छन्।
होइन, धेरै हास्यास्पद देखियो कि धेरैजनाले हाँसो पनि गरे, मजाक पनि गरे होइन। यसरी खिल्ली उडाउन पाइन्छ दर्शकलाई चाहिँ।
पाइँदैन, खबरदार। र पल शाहको फ्यानलाई अलिकति निराश बनायो। पूजा बहिनी बिचरा अर्को जन्म भयो भने दयाहाङ राईजी, मेरुनाजी जस्तै मङ्गोलियन भएर जन्म लिन पाऊँ भन्ने कामना पनि गर्न भ्याउनु भयो। उहाँ इनोसेन्ट हुनुहुन्छ, तपाईँहरू नआत्तिनुहोस्। भारतमा पनि दिलवाले दुल्हनिया ले जाएंगे, दिल, क्यामत से क्यामत, शोले जस्ता फिल्महरू सुरुमा चलेका थिएनन्, पछि सुपरहिट भयो। नेपालमा पनि युगदेखि युगसम्मले पहिलो हप्ता औसत व्यापार गरेको थियो राजेश हमालको डेब्यू मुभी। त्यसपछि यसले पछाडि फर्केर हेर्नै परेन, ग्रान्ड सक्सेसफुल। हुन त हेर्नुहोस्, हामी कहाँ नाला पानी काँडेतारको एकदम अप्रिय उदाहरणहरू छ। हलमा फिल्म चल्दा चल्दै उतारिएको अवस्था छ। राष्ट्रवादी देशभक्तिपूर्ण कथा व्यथा बुनेका फिल्महरूलाई यहाँ पानी पिउन नदिने देश विदेशी प्रतिक्रियावादी षड्यन्त्र हुन्छ। यहाँ पनि त्यति मात्रै हो र अब साउथ र हिन्दी फिल्मको शिकार पनि हुँदैछन्।
हो,
तिनवटा फिल्म एकैचोटि प्रदर्शन हुने, त्यहाँ साउथको पनि राम्रो मुभी आउने, राम्रो भन्नाले अब व्यापार राम्रो गर्ने एग्रेसिभ मुभी र हिन्दी पनि आउने भन्ने बित्तिकै या त हलिउडको पनि फ्राइडे रिलिज हुन्छ। त्यस कारणले गर्दाखेरि एक त मल्टिप्लेक्समा गइसकेपछि नेपालमा आम जनसमुदायले फिल्म हेर्न पाएका छैनन्, होइन? युट्युबमा कहिले आउँछ कहिले
एउटा कुरा चाहिँ के आएको छ भन्दाखेरि बाहिर पुण्य सर होइन, यति बेला चाहिँ सामाजिक सञ्जालमा चाहिँ नेपाली फिल्म कल्लीमा चाहिँ पहल शाहले साइन गरेका थिए, उनको पोस्टर पनि देखाइएको थियो कल्लीको होइन। पछि चाहिँ अहिले आएर चाहिँ रामायणको फिल्म फ्लप भएको कारणले गर्दा चाहिँ यति बेला पहल शाह चाहिँ त्यहाँबाट चाहिँ रिजेक्ट भएका छन् होइन, किनकि उनलाई चाहिँ त्यहाँबाट हटाइएको छ कल्लीबाट, सौगात मल्ललाई इन्ट्री गराएको छ, सौगात मल्लको फोटो पनि देखियो होइन। खासमा यो पहल शाहको इमेज त डाउन हुन थाल्यो नि सर। पहल शाहले फिल्म किन साइन पाएका फिल्म पनि, साइन गरेका फिल्म पनि यसरी छोड्दै जानुपर्ने अवस्था आयो, कारण के रहेछ खासमा?
अब कल्लीको खल्ली बल्ली पछाडिका रहस्यहरू खुल्दै जालान्।
हजुर, के कारणले उनलाई इफेक्ट पार्यो?
अब वास्तवमा पल शाहलाई त्यहाँबाट हटाएको हो होइन, आधिकारिक रूपमा प्रेस कन्फरेन्स पनि गरिएको छैन। हल्ला त मैले पनि सुनेको हुँ र लगभग यो कुरा सत्य हो भनेर फिल्मी पण्डितहरूले मलाई बताएका छन्।
होइन, किरण नेपालीले पनि लेखिसक्नु भएको छ, आफ्नै निर्माता पनि हुनुहुन्छ उहाँ।
ए निर्माताले घोषणा गरेपछि त त्यो एनाउन्समेन्ट सही हुन्छ,
हजुर, पोस्टर पनि सौगात मल्लको छ पुरै, हेर्नुहोस् त।
त्यो डिक्लेयर गरेको रहेछ। अब यस्तो हो, अब कतिपय भन्नेहरू के भन्छन् भने अनमोल केसीसँगको लफडा सुदर्शन थापाजीको यो टिमको लागि बहुत महँगो पर्यो, भारी पर्यो भनेर भन्नेहरू पनि छन्।
हो
अब मलाई त्यस्तो चाहिँ लाग्दैन, किनभने अनमोल केसीलाई छुटाउनको निम्ति पहल गर्ने मै हो, हामी नै हो।
हो।
यद्यपि सुदर्शन थापाजीको लफडा हुँदा पनि हामी नै म छुटाउन गएको थिएँ, यद्यपि उहाँ छुट्दै हुनुहुन्थ्यो, मेरो मित्र हो, म त यसको ग्रान्ड सक्सेस चाहन्छु। अब यो लोदर किन लाग्यो रामायणमा भन्ने कुरोको पछाडि होइन, मूल कुरो भनेको त यस्तो हो कि फिल्म भनेको तपाईँले हलमा कसैलाई 3 घन्टा बाँध्नुपर्छ, 2.5-3 घन्टा।
पहल शाहलाई के कारणले इफेक्ट पर्यो? पहल शाहको करियरलाई किन धक्का लाग्यो के?
ऊ घरबाट निस्किँदा र घर आउँदा 5-6 घन्टा उसको खर्च भइसकेको हुन्छ।
हो,
अनि मल्टिप्लेक्समा महँगो टिकट छ, आम दर्शकले 50, 100, 200मा भनौँ न उसको जीवनसङ्गिनी, साथीभाइ वा गर्लफ्रेन्डसहित हेर्ने होइन, बरफ सरफ बदम सदम ममफली खाएर हेर्ने, त्यो अब कल्चर हरायो।
पपकोर्नहरू
उपत्यका बाहिर पनि लगभग मल्टिप्लेक्सको कन्सेप्टमा गइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हिन्दी अथवा साउथ अथवा अङ्ग्रेजी फिल्मलाई कोटा प्रणालीमा लानुपर्ने, तर हामी कहाँ यहाँ सांस्कृतिक साम्राज्यवाद लागू छ।
100मा टिकट पाउनु पर्ने, 500 टिकट पर्छ।
अनि मल्टिप्लेक्समा जान बिचरा त्यो तल्लो वर्गको मान्छे सक्दै सक्दैन।
हेर्नुहोस् त, दर्शकले हेर्न सक्दैनन्, बुढापाकाले हेर्न सक्दैनन्।
त्यही भएर नेपाली फिल्मलाई सुनियोजित रूपमा यो विस्थापित गर्ने षड्यन्त्र हो। माननीय सञ्चार मन्त्री र मौका पऱ्यो भने सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि यो कुरा राखिनेछ। फिल्म विकास बोर्डको अध्यक्ष, चलचित्र विकास बोर्डको अध्यक्ष सर्वश्री दिनेश डीसीज्यू, जो मेरो दाजु, एकदमै स्नेही दाजु हुनुहुन्छ, उहाँसँग पनि म यो कुरा राखौँला।
दिनेश ऋषि।
उहाँ फिल्म बुझ्ने मान्छे हो, एक्टर पनि हो, डिरेक्टर पनि हो। म तपाईँलाई यति कुरो भन्छु कि वास्तवमा अब यो आउनेवाला तिनैवटा फिल्म ब्लकबस्टर हुनुपर्छ भन्ने मेरो मान्यता हो।
तर पल शाहको यस्तो न्युजहरू बाहिर कि होइन, जुन घटनाले गर्दा चाहिँ समीक्षा र पूजाको कारणले गर्दा चाहिँ यो पल शाहलाई इफेक्ट परेको हो र पल शाहलाई जुन नजरले अदालतले त लगभग लगभग सफाइ दिएको अवस्था थियो, अब सर्वोच्चले मात्रै दिन बाँकी छ होइन, तर पनि त्यो कुराले गर्दा चाहिँ पल शाहलाई इफेक्ट पर्यो अनि दर्शकले पनि नराम्रो नजरले हेर्न थाले भनेर कतिपयको आकलन छ क्या।
यस,
त्यही भएर पल शाहको राबानी फिल्म फलप भयो अरे हो।
अब ठ्याक्कै त्यसो भन्नु चाहिँ हुँदैन। यो कन्ट्रोभर्सीले काहीँ न काहीँ केही न केही काम गरेको होला। जस्तो समीक्षा अधिकारी बहिनीको, पल शाहजीको जीवनमा विगतमा घटेका घटनाहरूले पनि केही न केही भूमिका खेल्यो होला। यसलाई यसै भनेर अस्वीकार त गर्न सकिँदैन, तर सम्पूर्ण रूपमा त्यो कुरा होइन। अब पूजा र समीक्षाको बिचमा जुन खडजङ्गी जस्तो देखियो, एक हिसाबले भन्नुपर्दा फेसबुक वार नै भयो, टग अफ वार भयो, यसले पनि केही न केही प्रभाव पार्यो होला, तर सम्पूर्ण रूपमा होइन। किनभने डबल रोलको जस्टिफाइड हुनुपर्छ क्या।
दर्शकले त्यो चाहिँ कुरो बुझाएनन् है।
जस्तो राघव र कान्छा क्यारेक्टरको जुन फाइट परेको छ, डबल रोल हुनको लागि कि त ऊ ट्विन्स जुम्लिया अथवा जुडुवा जे भन्नुहोस् त्यो हुनु पर्यो।
कान्छा
त्यसो भएपछि दुइटाको सेम सेम अनुहार हुन्छ। राम र लक्ष्मण एक ठाउँमा राख्यो भने को राम को लक्ष्मण मान्छे भुलिन्छन् होइन। श्रीमतीहरूले नै आफ्नो पति नचिनेका कैयौँ उदाहरणहरू छन्।
छन्,
कि त्यस्तो हुनु पर्यो कि अब गोपीकृष्ण कालमा त्यो उहिलेका कथाहरू जस्टिफाई हुन्थे, सिनेमाहरू कम बनेका थिए, कि त्यस्तो हुनु पर्यो? होइन भने अहिलेको सन्दर्भमा चाहिँ फ्याक्ट भन्दाखेरि तपाईँलाई मैले प्रष्ट रूपमा भनौँ कि यो जुन ढङ्गको डिजास्टर जस्तो मानिएको छ, यद्यपि म त अझै आशावादी छु, डिजास्टर भएको छैन, यसले लगानी उठाउँछ, यो हिट हुन्छ भन्ने कुरोमा
यो षड्यन्त्र हो। यो पल शाहलाई यो गिराउनको लागि षड्यन्त्र रचिया हो त, यो के भन्न सकिन्छ यो क्षेत्रमा चाहिँ भन्न खोजेको आज?
it may होइन, षड्यन्त्र गर्छन् नि गर्नेले त। अब यो भन्न सकिँदैन, it may possible or impossible, जे पनि हुनसक्छ, एभ्रिथिङ is possible, यसरी पनि हेर्नु पर्यो।
फेरि दर्शकहरू पनि त विदेशतिर धेरै गइसके होइन, धेरै गाह्रो छ नि फिल्म हेर्नको लागि पनि दर्शकहरू आउनु पर्यो, मन तान्न सक्नु पर्यो।
अब सुन्नु, बिराज भट्ट धेरै समय इन्डिया बस्नु, इन्डियाका स्टारहरूसँग उहाँको सम्बन्ध भयो होला, रणबीर कपुरसँग भयो होला, सलमान खान, शाहरुख खान, को कोसँग भयो मलाई थाहा छैन, तर उहाँले एउटा सम्बन्ध त बनाउनु भयो नि त, उहाँको एउटा हाइट त बन्यो नि, यो कुरालाई इग्नोर गर्न सकिँदैन।
हो हो। तर मैले हल्ला सुनेको पुण्य सर होइन, इन्डियामाबाट चाहिँ सलमान खान चाहिँ नेपाल आउँदै हुनुहुन्छ अरे, नेपालमा चाहिँ तपाईँको एउटा प्रोग्राम, सांस्कृतिक प्रोग्राम हुँदैछ अरे, कलाकारहरूले युनिटले नै यो भनिरहेका छन् होइन। खासमा यो सलमान खान चाहिँ 12 गाउँको लागि चाहिँ प्रचारको लागि पनि आइदिन्छन् रे अनि गरिदिन्छन् रे भन्ने यो हल्ला छ विराजको 12 गाउँ फिल्म होइन। के छ, सलमान खान चाहिँ विराजको 12 गाउँ हेर्नको लागि भए पनि नेपाल आउँदैछन्?
नेपाल यस्तो हल्लै हल्लाको देश हो जहाँ सलमान खान, शाहरुख खान, आमिर खान, तीन खानहरू, अक्षय कुमार, अजय देवगन, रणबीर कपुर, रणवीर सिंह लगायत सबै आउँछन् भनेर हल्ला चलाइदिन पनि मिल्ने। त्यति मात्रै हो र Brad Pitt, Angelina Jolie, Tom Cruise पनि आउँछन् भन्ने पनि हुन्छ यहाँ। पत्यो सुन्नु सुन्नु होइन, अब सुन्नु, खै साथी चाहिँ होला पनि के होला होइन।
होइन, सलमान खान साँच्चैको हो किन आउँदैछन् कि नै? किन विराजको साथी पनि हुने हो नि त, किनकि उतै बसेको मान्छे पर्नुभयो होइन।
अब मैले पनि एकचोटि अब विश्वप्रसिद्ध अमेरिकी नेता, अमेरिकाको लागि राष्ट्रपति भइसकेको जिम्मी कार्टर जो 100 वर्ष अहिले पुग्नुभयो क्या अरे, उहाँले यो निर्वाचन जो 33 दलले बहिष्कार गरेको थियो, त्यसपछि तपाईँहरूको के हो त राय भनेर मोहन वैद्यजी सहितको एउटा टोलीले यही द्वारिका होटलमा भेट्दा म पनि गएको थिएँ। यसको मतलब मेरो जिम्मी कार्टर कुनै एकदम अभिभावक वा साथी त होइन। त्यसकारण अब यसलाई कसरी परिभाषा गर्ने, मैले हात मिलाएँ भेटेँ भन्ने भए
तर सलमानले पनि चर्चा त गर्नुभएको होला नि त होइन, किनकि नेपालमा बनेको फिल्म
अब होला। एउटा कस्तो सन्दर्भमा सलमान आउने रे तपाईँले सुनेको होला हो, मैले सुनेको पनि कता कता नारद मुनि फिल्मी समीक्षकबाट सुनेको कुरा।
एउटा प्रोग्राम चाहिँ भने सुनेको मैले,
यहाँ चाहिँ वास्तवमा उनको एउटा फिल्मको सुटिङ थियो 6 24-25 कति गते हो, उनी नेपाल आउँदैछन् र उनी चाहिँ बिराज भट्टको अनुरोधमा प्रिमियर सो अथवा कुनै सोमा जाँदैछन् भन्ने हल्ला चाहिँ गाईको सुनेको, त्यसको कुनै आधिकारिक पुष्टि पनि भएको छैन, सलमान खानको ट्विटरबाट पनि आएको छैन, कहीँबाट पनि आएको छैन। तर एउटा कुरा के भने सलमान खान कुनै चन्द्रलोकको मान्छे होइन, उनी नेपाल आएका छन्, आउन सक्छन्। उनले नेपाली फिल्म हेर्दै हेर्दैनन् भन्ने पनि होइनन्, मौका पऱ्यो भने हेर्छन्। अमिताभ बच्चन आउनु भएको छ, शाहरुख खान आएका छन्, सबै आएका छन् नि त, सलमान खान त अक्षय कुमार पनि आएका छन्।
अक्षय कुमार आएका छन्,
त्यसकारण एभ्रिथिङ is possible.
Govinda आएका छन्, नेपाली चेलीसँग बिहे गरेका।
उनी त नेपाली उनी हुन्, नेपालको ज्वाइँ नै हुन् उनी, उनको त कुरै भएन, मूलपानीमा बिहा नै गरेका छन्।
हजुर।
र नेपाल आउनु कुनै आइतबार होइन, हामी छिमेकी देश, भिजा पासपोर्ट पनि लाग्दैन, उनका फिल्म पनि हेरिन्छन्, उनका लाखौँ लाख फ्यानहरू विश्वभरि जस्तै नेपालमा पनि छरिएका छन्।
तर यसरी इन्डियाले पनि यसरी सपोर्ट गर्नु, यसरी माया दिनु भनेको त नेपाली फिल्मलाई धेरै राम्रो कुरा हुने होइन।
होइन, त्यो हुन्छ भने it would be better, यो धेरै राम्रो हुनेछ भन्ने मेरो राय हो। र मलाई जहाँसम्म लाग्छ everything is possible, nothing is impossible. Salman Khan आउनै नसक्ने एलियन त होइनन्, होइन।
तर कतिपयले के भन्छन् होइन, बिराज भट्ट त घमण्डी हुन् रे, अस्ति नाचघर के अरे प्रज्ञा प्रतिष्ठानमा पनि आउनुभयो अरे होइन, त्यहाँ पनि बोल्नु भएन अरे दर्शकसँग, अनि खालि फोटो खिच्नु मात्रै भयो अरे, केही पनि कुरा गर्न चाहनु भएन अरे, घमण्डी भयो अरे भन्छन्।
अब त्यही आधारमा विराजजीको खुट्टा तान्नेहरूले कति एटिच्युड देखाएको, कस्तो घमण्डले फुलेको बिराज भट्ट, वाह यस्तो पनि गर्छन्, ल घमण्डले भरिए यिनका फिल्मका पनि भविष्य छैनन् भनेर कतिपय पण्डितहरूले भने।
साँच्चीकै हो यो
तर म त्यो सोच्दै सोच्दिनँ, I don't think so. किनभने बिराज भट्ट विनम्र पनि हुनुहुन्छ, असल पनि हुनुहुन्छ र सायद उहाँले एउटा सस्पेन्स क्रिएट गर्न खोज्नुभयो, यो फिल्म फुलपातीमै हेरिदिउँ रमाउँ भन्नुभयो, त्यो ठिकै हो। उहाँले बोल्दै नबोलेको क्यामेरा छलेर हिँडेको पनि होइन। अब हल्लाकै कुरा गर्नुहुन्छ भने यहाँ डोली चायवाला पनि बिराज भट्टको फिल्मको प्रमोसनको लागि आयो भनेर हल्ला फैलाइदिन सक्छन्।
प्रमोसनको लागि?
या त फेरि सुन्नु न, नेपालमा कुनै चियावाला नि नभए जस्तो त्यो डोली चायवाला जसलाई मोदीले ब्रान्डिङ गरेका छन्, बिल गेट्सले उनको चिया खायो भन्दैमा हल्ला गरेर बवाल गर्नु पर्दैन हो।
त्यही त नि, हिजो मात्रै आयो चियावाला होइन,
एक हिसाबले हेर्दा उनी मजदुर हुन्, मजदुरको सम्मान भनेर हामीले त्यसलाई चित्त बुझाउनु पनि पर्छ। तर मलाई जहाँसम्म लाग्छ यो बवन्डर बवाल गर्ने विषय चाहिँ पक्का पनि होइन।
पक्का पनि होइन होइन।
होइन,
तर यति बेला चाहिँ जुन 12 गाउँको चर्चा सँगसँगै होइन, यति बेला दिपकराज गिरी र छक्का पन्जाका दिपकराज गिरी र 12 गाउँका बिराज भट्टको पनि मनमुटाव भएको हो कि होइन, किनकि उनीहरूसँग बोलचाल पनि छैन कि, किनकि सँगै जुत्दैछन्, उनीहरूको लडाइँ पनि भइरहेछ, भिडन्त पनि भइरहेछ, एकअर्काको दुश्मनी पनि भइरहेका छन् कि भन्ने कतिले आकलन गरिरहेका छन्, त्यो साँच्चै हो?
अहिले त्रिपक्षीय भिडन्त हो, यो त एकदम युद्धको तहमा गयो, मल्ल युद्ध, शीत युद्ध, गाड कोराकर भुँडी फोराफोरको तहमा गयो, यो घातक हुने भयो भनेर पनि कतिपयले भनेका छन्। हो, फिल्ममा प्रतिस्पर्धा हुन्छ, कसको फिल्मले बढी मार्केट पाउने, के गर्ने भन्ने विषय पनि त्यहाँ चर्चा बहसको विषय हुनसक्छ। तर बिराज भट्ट, दिपक राज गिरी अथवा जितु नेपालको बिचमा भयङ्कर टग अफ वार, गाँड कोराकर भुँडी फोराफोर भएको भन्ने कुरो चाहिँ मलाई विश्वास लाग्दैन, I don't believe.
तर कहिलेकाहीँ चाहिँ स्टाटस पनि त खत्रै फेल्छन् नि दिपकराज गिरीले होइन।
होइन, दिपक राज गिरीको आफ्नो कुरा छ, त्यसमा हामीले अब्जेक्सन गर्ने कुरा होइन। यो करोडौँ व्यापारको कुरा हो नि त। तपाईँको ग्रस कलेक्सन यदि 10 करोड भएन भने 5 करोड लगानी उठ्दैन, यस्तो मार्केट छ हाम्रो, होइन। ट्याक्सेसनहरू धेरै छ, त्यस कारणले गर्दाखेरि उनीहरू ग्रान्ड सक्सेस हुनुपर्छ भन्ने मेरो ब्लेसिङ हो। अब यहाँ भन्न त मैले अस्ति एउटा प्रोग्राम आमा भन्ने गीती एल्बम थियो, शिव परियारजी र म विशिष्ट अतिथि थियौँ। अब ज्ञानबहादुर साई ज्ञानेन्द्र साईजी पनि अतिथिको रूपमा आउनुभयो, उहाँ र मेरो हस्तमिलान भएन, हात मिलेन विविध कारण। अब मैले हात दिएको थिएँ, उहाँले देख्नु भएन होला, मिलाउनु भएन, ए यसलाई बवाल बनाएर अहिले सोसियल मिडिया त सबै कुरालाई छायामा
तपाईँको इग्नोर गरिरहेका छन् रे ज्ञानेन्द्र साईले हो, किनकि कतिपयले के भन्छन्, अरूले पनि उठेरै हात टच गरे, हात समाए होइन, गुड गरे, पुण्य चाहिँ किन उठेन त पनि भन्छन् होइन।
होइन, मलाई त्यस्तो लाग्दैन। होइन, त्यो वास्तवमा एउटा खालको रूढिवादी परम्परा हो, उठ्नै पर्छ झुक्नै पर्छ भन्ने होइन।
समानता भनेको जस्तो अवस्थामा पनि कायम गर्न सकिन्छ।
गुड गर्न सक्नुपर्छ।
We are all equal but some are more equal भन्ने प्रिभिलेज सिद्धान्तमा म जान चाहन्न। ठिक छ, उहाँले देख्नु भएन होला, पछि देखेर हात पनि मिलाउनु भएको थियो। त्यो दृश्य चाहिँ काटेछन् साथीहरूले, काटकुट पारे, ट्रोल बनाउँदा अथवा विभिन्न भिडियोहरू बनाउँदा चाहिँ त्यसरी बनाइयो।
ए
यद्यपि यसमा मेरो गुनासो छैन, यसमा उहाँ ज्ञानेन्द्र शाहीजीलाई पनि दोषी देखाउनु हुँदैन। यो परिस्थिति जन्य कुरा हो। भ्लादिमिर पुटिन र बाराक ओबामाको बिचमा पनि एकचोटि हात मिलाउँदा यस्तै अवस्था देखिएको थियो। यसलाई सिम्पली, एकदम सिम्पल तरिकाले लिनुपर्छ।
तर यति बेला चाहिँ छ नि 12 गाउँ यदि मानव एक्सन प्रधान फिल्म हो, रामायण जसरी फ्लप भए तापनि अहिले यति बेला 12 गाउँले चर्चा पाइरहेछ, तै पनि त्यस्तै हुने हो कि त्यो पनि खतमै हुने हो कि पानी नै भन्न नपाउने हो कि 12 गाउँले भनिरहेका बेलामा चाहिँ होइन, बलिदानलाई पनि त इफेक्ट पार्ला नि होइन, किनकि समीर भट्टको त्यो पनि फिल्म हो होइन, किनकि 12 गाउँ चलेन भने बलिदानबाट पनि हटाइहाल्ला नि समीर भट्टलाई
तपाईँ नेपाली फिल्ममा डिजास्टर गर्ने ठेक्का लिएर आउनु भएको छ कि क्या? के हो तपाईँको नियत?
होइन?
12 गाउँ पनि सफल हुनुपर्छ, रामायण पनि फेरि चल्नुपर्छ, नेपालका हरेक फिल्महरू सफल हुनुपर्छ भन्ने पक्षमा मनसा वाचा कर्मणा हामी अगाडि बढिरहेको बेला तपाईँले अब समीर भट्ट पनि फ्लपिया हिरोको रूपमा इमेज बनाउँदैछन् अथवा यसले पनि लगानी उठाउँदैन, रामायण पनि डिजास्टर हो र जितु छक्का पन्जाले पनि खोइ कति व्यापार गरेर जितुले पनि के हो के हो दीपक राज गिरीको जस्तै कथालाई कपी एन्ड पेस्ट हानेको जस्तो छ नक्कली कपाल लगाएर भनेर तपाईँले भन्न खोजेको जस्तो मलाई लाग्यो।
बलिदानलाई इफेक्ट पार्ला,
यो नभन्नुहोस्, किनभने सबै फिल्महरू राम्रा हुन्छन्, राम्रो हुनुपर्छ।
बलिदान पनि चल्छ,
बलिदान अब बन्दैन भने फिल्म चल्छ कि चल्दैन? बनिसक्यो।
बनिसकेका छैन
अब नजन्मिया बच्चा कस्तो छ मैले कसरी भन्नु?
होइन। पल शाहलाई हटाए जस्तै उनलाई पनि त हटाउन सक्छन् नि बलिदानबाट, किनकि रामायण फलप भयो भने मात्रै भनेको छु मैले फेरि।
होइन, तपाईँको नजन्मिएको सन्तान राजकुमार सभा हुन्छ भनेर मैले अहिले कसरी भनौँ? नानी पाउने कहिले कहिले, कोक्रो बन्ने अहिले हो। फिल्म कमर्सियली सक्सेसफुल भएन भने निर्माताहरूले सुटिङपछि त मिलेन, तर अब कतिपय ठाउँमा चाहिँ फ्लपिया हिरो वा कलाकार एक्टर एक्ट्रेसहरूलाई रिप्लेस गरेर, जस्तो कि अब तपाईँले अघि भन्नुभयो नि,
बलिदान
होइन एउटा के कल्ली भन्ने हो, कल्लीको खल्ली बल्लीको कुरा गर्नुभएको थियो नि, कल्लीमा सौगात मल्ल इन र पल्सा आउट भन्ने स्थिति तपाईँले भयो भन्नुभयो नि।
कल्ली पल्सा पल्सा आउट।
अब यस्ता अप्रिय स्थिति नआउला भन्न सकिँदैन, त्यो नआओस् पनि हामी यही भन्छौँ।
हस्, समरी संवाद हजुर, धन्यवाद sir.
Thank you so much, thank you so much.
कति मिनट भयो? 20।
19।